हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू धेरै पछि चाहिँ जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यो डिमान्ड चाहिँ स्टडीको लागि नभएर यो चाहिँ वर्किङ डिमान्ड रहेको छ। यदि तपाईहरु पनि वर्किङमा जापान जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। जापानबाट चाहिँ भर्खरै डिमान्ड आएको छ, यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 7 महिना 25 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 313336 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। सिम्पल यसमा टोटल गरेर चाहिँ दुईटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ स्काफोल्डिङको लागि, जो कि दुईजना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,58,354 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी एन्ड ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै पर दिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 2 वर्षको रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी दोस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ दोस्रो पदमा चाहिँ कन्स्ट्रक्सन लेबरको लागि यो डिमान्ड रहेको छ, जसमा टोटल गरेर 3 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको स्यालेरी चाहिँ 1,58,354 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ, 64 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी यसमा चाहिँ तपाईँले यो स्यालेरी चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी एन्ड ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ भने प्रतिदिन चाहिँ तपाईँले यसमा 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ भने यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि पनि 2 वर्षको नै रहेको छ। त्यसरी अब कुरा गरौँ तपाईँहरूले यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ, एजुकेसन चाहिन्छ कि चाहिँदैन, त्यसरी लागत कति लाग्छ र साथै एउटा कुरा लास्टमा हामीहरू जान्नेछौँ कि कसरी तपाईँहरू यो डिमान्डको लागि अनलाइनबाट नै एप्लाई कसरी गर्न सक्नुहुनेछ घरमै बसेर आफ्नो मोबाइलबाट, त्यसको बारेमा पनि यो भिडियोमा हामीहरू जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसरी अब कुरा गरौँ यसमा जानुको लागि लागत कति लाग्छ त। यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादै जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कति लाग्ने र कसले बिहोर्ने भनेको छ, त्यो चाहिँ कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। र लागतको कुरा गर्ने भने चाहिँ 2308 रुपियाँ लाग्ने गर्दछ। त्यसै गरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसै अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा तपाईँहरूको 50,000 सम्म रहेको छ। तपाईँहरू 50,000 लगाएर सजिलोसँग जापान जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ र के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ त। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको मङ्सिर 5 गतेदेखि 20 गतेसम्म यसको अन्तर्वार्ता रहेको छ भने यसको यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ केही कुराहरूको रिक्वायरमेन्ट रहेको छ। फर्स्ट अफ अल त तपाईँहरूको एज 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ र 45 वर्षभन्दा कम हुनुपर्ने हुन्छ। 45 वर्ष छ भने जान सक्नुहुनेछ, त्योभन्दा धेरै छ भने चाहिँ तपाईँहरू जान मिल्दैन। त्यसै कारणले तपाईँहरू एउटा त एज रिक्वायरमेन्ट रहेको छ भने अर्को रिक्वायरमेन्ट भनेको चाहिँ जापानिज भाषा तपाईँले स्पष्टसँग बोल्न र पढ्न लेख्न आउन सक्नुपर्ने हुन्छ। तपाईँले जापानिज ल्याङ्ग्वेज आउँछ पढ्न भनेपछि तपाईँ सजिलोसँग जान सक्नुहुनेछ। धेरै साथीहरूको के भएको हुन्छ भने चाहिँ धेरै साथीहरू चाहिँ एजुकेसनमा जाने, स्टडीमा जाने भनेर जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ र केही कारणवश जान पाउनु हुँदैन, या फाइनेन्सियल कन्डिसन भनौँ या त कुनै कारणवश जान पाउनुहुन्न, त्यस्तो व्यक्तिले चाहिँ यसमा जान पाउनेछन्। र साथै तपाईँहरू पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ या त तपाईँलाई जापानिज ल्याङ्ग्वेज आउँछ भने तपाईँहरू यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले अनलाइनबाट नै एप्लाई गर्ने त। यो मेन पावरको नाम चाहिँ पेसिफिक ओभरसिज प्राइभेट लिमिटेड रहेको छ। त्यसरी यसको डिस्क्रिप्सनमा तपाईँले यसको मोबाइल नम्बरहरू पनि पाउनुहुनेछ र साथै तपाईँहरू यसको अनलाइनबाट नै एप्लाई गर्नुको लागि चाहिँ
यदि तपाईँहरू पनि अनलाइनबाट नै जबको लागि एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले जुन भिडियो हेर्नुहुन्छ फर्स्ट अफ अल त्यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गरिसकेपछि एउटा सानो रिक्वेस्ट, सब्सक्राइब अवश्य पनि गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनलाई पनि अलमा प्रेस गरेर क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँले सिम्पली भिडियोको टाइटलमा आउनुपर्ने हुन्छ। टाइटलमा क्लिक गरिसकेपछि यहाँनिर डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपनको अलि तल जानुहुन्छ भने डिस्क्रिप्सनको यहाँनिर एउटा वेबसाइट लिङ्क बनेर आउनेछ। सिम्पल यो लिङ्कलाई क्लिक गरिदिनु होला। यो लिङ्कलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। म फर्स्ट अफ अल यसलाई फुल पेजमा कन्भर्ट गर्छु। सिम्पली यस्तो पेजमा आउनुहुनेछ। फर्स्ट वेबसाइट जुन लेखिएको छ अनलाइन जब्स भनेर, सिम्पली त्यसमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने छ, जस्तै कि हामीहरू यो इक्जाम्पलको लागि भिडियो बनाइरहेको छौँ, जो यो डेमो भिडियो हो। तपाईँले यसै गरेर जुन भिडियो हेर्दै हुन्छ, जस्तो कि अहिले हामी जापानको हेर्दैछौँ भने जापानमा क्लिक गर्नुहोला। यदि तपाईँ रोमानियाको हेर्दै हुनुहुन्छ भने रोमानियामा क्लिक गर्नुहोला। माल्टाको हेर्दै हुनुहुन्छ भने चाहिँ माल्टामा क्लिक गर्नुहोला। म सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ जापान लेखिएको छ, जहाँ जापान जब्स ओन्ली भनेर सिम्पल म त्यसमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि फर्स्ट जो पोस्ट छ यहाँनिर सिम्पल यसलाई ओपन गर्छु म। सिम्पल यो पोस्टलाई ओपन गरेपछि यस्तो अप्सन आउनेछ। सिम्पल यसमा त्यही डिमान्ड लेटर तपाईँले पाउनुहुनेछ र अलि तल गएपछि क्वालिफिकेसन के के चाहिन्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ सबैहरू हेर्न सक्नुहुन्छ। र सिम्पल तपाईँले एप्लाई गर्नुको लागि एप्लाई नाउमा एकचोटि क्लिक गरिदिनु होला। एप्लाई नाउमा क्लिक गरेपछि यो रिलोड हुनेछ, केही काउन्टडाउन हुनेछ। काउन्टडाउन भइसकेपछि चाहिँ तपाईँहरू रिडाइरेक्ट भएर दोस्रो पेजमा पुग्नुहुनेछ। सिम्पल त्यतिसम्म हामी वेट गरौँ। सिम्पल यहाँनिर दोस्रो पेजमा पुगिसकेको छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तो कि यहाँनिर Japan working demand in Nepal भनेको छ। सिम्पल दुईवटा अप्सन तपाईँले माथि दुईवटा बटन हेर्न सक्नुहुन्छ, एउटा कल now र इमेलको। सिम्पल त्योभन्दा पहिले तपाईँले एउटा आफ्नो एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो नाम राख्नुहोस्, यहाँनिर एज राख्नुहोस् र स्किल राख्नुहोस् र साथै यहाँनिर तपाईँले सिम्पली एक्सपिरियन्स राखिदिनुहोस्। जस्तै कि म यहाँनिर आफ्नो नाम राख्छु र एज राखिदिन्छु। म यसमा एज राखेर स्किलमा चाहिँ म जस्तो कि स्काफोल्डरको लागि एउटा रहेको छ, स्काफोल्डिङको लागि मैले यहाँनिर लेखिदिएँ र साथै कति वर्षको एक्सपिरियन्स छ भनेर मैले 4 मात्रै लेखेँ, 4 वर्षको छ भनेर क्रिएटमा क्लिक गरिदिनु होला। र त्यति गएपछि यहाँनिर एउटा अटोमेटिक लेटर तपाईँलाई एउटा सानो तपाईँको बारेमा बायोडाटा लेखेर दिनेछ। सिम्पली कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले सिम्पली माथि जानुपर्ने हुन्छ इमेलमा। इमेलमा एकचोटि क्लिक गर्नुहोस्। इमेलमा क्लिक गरेपछि जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो पेज आउनेछ। अटोमेटिक यहाँनिर टुमा त अटोमेटिक आउनेछ। सब्जेक्टमा चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ, जब एप्लिकेसन भनेर जब्स एप्लिकेसन सर्च गर्नुहोस् र जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर आएर यसरी होल्ड गर्नु, एकचोटि होल्ड गर्नुहोस्, एकचोटि होल्ड गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर वेट गरौँ, पेस्ट भएको छैन, सिम्पल पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यस्तो तपाईँहरूको डिटेलहरू आउनेछ। सिम्पल सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईँ फेरि ब्याक आउनुहुनेछ र कल नाउको बटन छ, सिम्पल्ली त्यसमा क्लिक गरेर तपाईँ डाइरेक्ट कल गर्न सक्नुहुनेछ। कल गरिसकेपछि त्यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने मैले सबै डिटेलहरू इमेलद्वारा पठाइसकेको छु, तपाईँले एप्लाई गरिदिनुहोस् भन्नुहुन्छ भने अवश्य पनि एप्लाई गरिदिनेछन् र साथै तपाईँहरू घरमै बसेर एप्लाई गर्न सक्नुहुनेछ र अन्तर्वार्ताको लागि जानुपर्ने हुन्छ। र एउटा सानो डिस्क्लेमर, यो जब जुन हामीले लिएका छौँ यो चाहिँ गभर्मेन्ट वेबसाइटबाट लिएको जब हो र हामीले यो मेन पावरसँग कुनै पनि लेनदेन छैन, कुनै पनि रिलेसन छैन। यदि तपाईँहरू यो काममा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरले ठगेको पनि रेकर्ड रहेको छ। त्यसै कारणले अलि सचेत भएर पैसाको मामलामा अलि धेरै नै सचेत हुनुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.